सुधार समितिको पहलमा 2076 साल वैशाख महिना 14 गते शनिबारका दिन बसेको यस टोलका टोलवासीहरूको भेलाबाट काठमाडौँ उपत्यका आयुक्तको कार्यालयमा ध्यानाकर्षण सहितको ज्ञापन पत्र बुझाउने निर्णय भएअनुसार यो ज्ञापन पत्र स्थानीय टोलवासीहरूको उपस्थितिमा त्यस कार्यालयमा बुझाउन आएका छौँ। प्रस्तुत विषयका सम्बन्धमा लपुजी मनपा वडा नम्बर 24 साबिक धापाखेल वडा नम्बर 9 ख किनम 38, 35, 41, 58, 7, 9 र 10 का कित्ता जग्गाहरू मालपोत कार्यालय ललितपुर र नापी कार्यालय ललितपुरको श्रेष्ठ तथा अभिलेखमा पर्ती जग्गाहरू भनी जनिएका छन्। ती कित्ता जग्गाहरू चाहिँ पर्ती हुन्। उक्त स्थान वरिपरि 40-15 छ। उक्त स्थान वरिपरि यसभन्दा पहिला रोयल गोर्खाज कम्पनीले जग्गा प्लानिङ गर्दाका बखत किनम 35सँग 4 आना जग्गा थप गरी फिल्डमा छुट्याई कम्पाउन्ड पर्खाल समेत लगाइदिएको थियो। त्यसपछि उक्त रोयल गोर्खाज कम्पनीले उल्लेखित स्थानका अन्य बाँकी व्यक्तिगत जग्गा सिजी प्रोपर्टिज प्रालीलाई गोर्खाज हाउसिङले बिक्री गरेको थाहा जानकारी हामी स्थानीयले पायौँ। सिजी कम्पनीले उक्त स्थानका जग्गा खरिद गरिसकेपछि गोर्खाज कम्पनीले किनम 35सँग जोडी छोडिराखेको उल्लेखित पर्खाल भत्काएर जग्गालाई अतिक्रमण गर्ने काम सिजी कम्पनीबाट सुरु भयो। त्यसपछि उल्लेखित स्थानका किनम 38, 41, 58 र 79 लगायतका कित्ता जग्गाहरूको क्षेत्रफल जम्मा 1 रोपनी 13 आना 2 पैसा भएकोमा उक्त सिजी कम्पनीले उक्त कित्ता जग्गा स्थानान्तरण गरी तलको गहिरो स्थानमा उक्त जग्गा राखिदिने गरी प्रस्तावित हाउसिङको नक्सा सार्वजनिक गरेको हामी स्थानीयवासीले थाहा जानकारी पायौँ। त्यसपछि टोल सुधार समितिको पहलमा गाउँको भेलाको आयोजना गरी उक्त कार्यको विरोध गर्ने काम गरियो। पटक पटक गाउँ भेला राखी उक्त सार्वजनिक जग्गा स्थानान्तरण गर्न नदिने निर्णय गरिएको छ। हामी स्थानीयवासी सिजी कम्पनीको उक्त कार्य गर्न नदिने पक्षमा रहेको कुरा जानकारी गराउँदछौँ। उक्त सिजी कम्पनीबाट प्लानिङ पर्मिट लिने क्रममा उल्लेखित सार्वजनिक जग्गा स्थानान्तरण गरेमा त्यस कार्यालयबाट सिजी कम्पनीलाई दिइने प्लानिङ पर्मिट समेत रोक्का गरी सार्वजनिक प्रति जग्गाको संरक्षण गर्न सहयोग गरिदिनु हुन यो ज्ञापन पत्र पेश गर्दछौँ। महानगरपालिकाको कार्यालय ललितपुर, पुलचोक ललितपुर, संयोजक वेदनाथ दाहाल म आफै हो, सहसंयोजक प्रभु थापा मगर लगायत हामी सबैजनाको उपस्थितिमा आदरणीय मेयर साहबलाई यो ज्ञापन पत्र हस्तान्तरण गर्ने अनुमति चाहन्छु।
त्यसो हामी सचेत हुनुपर्छ। यो सम्पत्ति, यो सार्वजनिक जग्गा भनेको हामी सबैको हो। गएको भुइँचालोमा, विगत भुइँचालोमा हामीले अनुभव गऱ्यौँ, बस्ने ठाउँ नभएर रिङ रोडको ह्युम पाइपमा मान्छे कति बसे त्यो पनि हामीले देखेका छौँ। त्यसैले यो जग्गा पहिला, यो सार्वजनिक जग्गा पहिला धापाखेलवासीको हो, उनीहरूले उपभोग गर्न पाउनुपर्छ र उनीहरूको पहिला अधिकार उनीहरूको रहन्छ। त्यसैले यसमा म मेयर साहबलाई विशेष अनुरोध गर्न चाहन्छु। हो त मैले भने मेयर साहबसँग मेरो बिहान मात्रै कुरा भएको थियो यो विषयमा, उहाँले म गर्न दिन्न, तपाईँ ढुक्काउनुहोस् भन्नुभएको छ, आश्वासन दिनु तपाईँहरूको अगाडि नै उहाँले पनि बोल्नुहुन्छ होला, प्रतिबद्धता व्यक्त गर्नुहोला। यो सिजी कम्पनीले जुन कार्य गरिरहेको छ त्यसमा नेपाली काङ्ग्रेसको सभापतिको नाताले र पूर्व मान्यको तर्फका नाताले म टोलवासी यो सब उसँग त मेरो पूर्ण समर्थन छ र म तपाईँहरूसँग छु। यति भनेर म आफ्नो प्रतिबद्धता व्यक्त गरेको छु। धन्यवाद।
यसमा अब धेरै लामो भन्नु पर्दैन। सार्वजनिक जग्गाको संरक्षण गर्नुपर्छ भन्ने कुरा अब हामीले पहिला पनि राख्दै आएको। यसमा अलिकति मेयर साहबलाई थप सम्झाउनु पर्ने कुरा के भने हामी हिजो जिल्ला विकासमा र नगरपालिकामा पार्टीको तर्फबाट प्रतिनिधि भएर आउँदाखेरि पनि सार्वजनिक जग्गा छुट्याउँ, त्यसलाई बाउन्ड्रीभित्र राखौँ भन्ने कुरा हामीले त्यही बेला प्रस्ताव गरेर दुई चार निर्णय यहाँ पनि छन्, जिल्ला विकासमा पनि छन्। अब यो चाहिँ काम रफ्तारमा भएको छैन। अब मेयर साहबले यसलाई गम्भीरतापूर्वक लिनु पर्यो। मात्रै कुरा भने सार्वजनिक जग्गा जनताले सार्वजनिक ठाउँमा उसको ठाउँमा उसको आफ्नो वरिपरि के प्रयोजनका लागि लगाउन सक्छन् उनको कुरा हो। गभर्मेन्टले त्यसको संरक्षण गरिदिने गभर्मेन्टको कुरा। मैले राख्ने कुरो यति नै हो।
वडाबाट पनि सिफारिस भएर काम चाहिँ अन्तिम अन्तिम चरणमा कित्ता काटको भन्ने सुन्नमा आएको छ।
आन्दोलन, सानो आन्दोलनमा छु, कति बजे आउने? ए यहाँ अहिले फेसबुक लाइभमा आइरहेछ,
त्यो भन्दाखेरि सरले पनि एकचोटि हामीले चाहिँ पटक पटक यो के अरे टोल सुधार समितिबाट यो चाहिँ हुँदैन भन्ने कुरा गएको जस्तो लाग्छ मलाई।
त्यो सुभाष घिमिरेकोबाट लाइभ आइरहेछ
चिठी पत्र पनि गएको छ, यसका कपीहरू पनि छ त्यो हुँदाखेरि सरले एकचोटि वडामा पनि स्पष्टीकरण माग्नुपर्छ कि त्यो चाहिँ मेरो एउटा ऊ हो।
नगरपालिका। अब एकचोटि
किन भन्दाखेरि त्यहाँको स्थानीय जनतासँग समन्वय सहकार्य नगरिकन चाहिँ यो कुराहरू अगाडि बढेको छ।
तपाईँ गएर चाहिँ
यो त हामीलाई चाहिँ टोल सुधार मार्फत विगत कतिबाट एक महिना डेढ महिना जस्तो भयो होला, त्यति मात्रै थाहा छ। त्यो हुँदाखेरि यो काम चाहिँ अन्तिम चरणमा पुगिसक्ने, स्थानीयसँग कुनै जनतालाई केही थाहा छैन भनेपछि यसमा चाहिँ वडाको पनि स्पष्टीकरण सरले लिनुपर्छ जस्तो मलाई लाग्छ।
निवेदन पनि एउटा मेन सबैमा सहमति गरेर अनि
त्यो होला वडाबाट सिद्धिसकेको जस्तो पनि भइसक्यो।
वडा अध्यक्षले कसैको व्यावसायिक प्रयोजनको लागि यहाँ र उहाँ भन्दाखेरि वडाले चाहिँ संरक्षण गर्नुपर्ने हो कि चाहिँ वडाले चाहिँ कुनै व्यावसायिक प्रतिष्ठानलाई सहयोग गर्ने हो?
वडा र टोल सुधारको समन्वयमा हुनुपर्ने, वडाले मात्रै एकैचोटि दिया भन्ने बुझिएको छ।
जनताको पक्षमा वडाले काम गर्ने हो कि कुनै व्यावसायिक प्रतिष्ठानलाई
एकजना बोलिदिनुहोस् है, एकजना।
त्यो बारेमा तपाईँले पछाडि
चाहिँ नि फाइदा पुर्याउने काम चाहिँ वडाले गर्ने हो? मेरो प्रश्न यति हो सर।
यो बारेमा तपाईँले पछाडि
नियमअनुसार स्थानान्तरण 35 नम्बर कित्ता एउटा यथावत राखी, 35 नम्बर भनेको चाहिँ माथिको अलि राम्रो ठाउँ छ, त्यो डाँडो छ, त्यो चाहिँ यथावत राखी अरू छरिएर रहेका 3-4वटा कित्ता जग्गाहरू चाहिँ स्थानान्तरण टाँड कार्यालयको नियमअनुसार भनेर उहाँले मेरो विचारमा वडा अध्यक्षले आफू बचेर लेख्नु भएको छ त्यो सिफारिस। किनभने त्यहाँको नियमअनुसार भनिदिएपछि त सिधै हो नि, उहीँको नियमअनुसार हो नि, वडा अध्यक्षलाई केही कुरो हुने भएन। सिफारिस चाहिँ त्यो प्रकारको दिनुभएको छ। अब यो के कसरी हो हामीले जानेनौँ, उहाँले दिनुभएको छ।
होइन, सरी, हजुर, नियमअनुसार हो भने नियमअनुसार हो भने चाहिँ सार्वजनिक जग्गा जहीँको तहीँ चाहियो,
अब
जहाँको त्यही हो, हामीलाई अरू केही पनि गर्नु परेन।
नियमअनुसार।
हाम्रो मागै त्यही हो, हाम्रो सार्वजनिक जग्गा हडेप्न पाइएन, स्थानान्तरण गर्न पाइएन। यदि स्थानान्तरण गर्छ भने यी सबै जनतालाई चित्त बुझ्ने ठाउँमा ल्याएर दिन्छ भने चाहिँ फेरि हुन्छ पनि, किनभनेदेखि यो गर्छन् अरू अरू कम्पनीले नि गरिराखेका पनि छन्।
होइन, जुन त्यो कागजले नियमअनुसार भन्छ, कागजले नियमअनुसार भनेको छ भने नियमअनुसार जहाँको तहीँ चाहिन्छ, नियमअनुसार।
अब त्यो कामै नलाग्ने ठाउँ लगेर चाहिँ टाँस्न खोज्छ भने चाहिँ
नियम अनुसार जहाँको तै हो।
छरेको जग्गालाई एकजुट गरेर अलि टोलवासीले भन्ने ठाउँमा दिए हुन्छ।
हामी टोलवासीले भनेको ठाउँ दिए हुन्छ, फेरि नहुने छैन।
छरेकोलाई एक ठाउँमा राखेर
हामी यही
यो वार्ताको क्रममा कुरा गरौँला।
आग्रहका साथ आदरणीय मेयर साहबलाई यो फेरि पनि यो दिन्छौँ।
चित्त।
किन
आदरणीय मदन दाई, हरिलालजी, अनि त्यसपछि वेदनाथ दाहाल लगायत धापाखेलका सम्पूर्ण तपाईँ दाजुभाइ दिदीबहिनीहरू सबैलाई मेरो नमस्कार। अब तपाईँहरू धेरैजना आउनुभयो होइन भने मेरो कार्यकक्षमा बसेर चिया खाएर गफ गर्न पाइन्छ, धेरैजना हुँदाखेरि चाहिँ अलिक गाह्रो पऱ्यो, त्यसको लागि म चाहिँ क्षमा प्रार्थी छु है।
सुनवाई नै भएन, थोरैजना आउँदा।
अब तपाईँको यो विषय ज्यादै समसामयिक विषय हो। यो समसामयिक विषयमा मेरो ध्यान आकृष्ट गराउनु भयो, त्यसको लागि पनि तपाईँलाई धन्यवाद। अस्ति बुधबार हो कि बिहिबार, बुधबार जस्तो लाग्छ, यही मिस्टर सिजी कम्पनीको उहाँ चाहिँ मलाई भेट्न आउनुभयो र उहाँले चाहिँ यो कुरा अलिकति आफ्नो हात मात्रै माथि पर्ने किसिमले चाहिँ उहाँले राख्नुभयो। तर
सुनौ है एकछिन।
त्योभन्दा अगाडि चाहिँ मलाई यसको बारेमा केही पनि थाहा थिएन, केही पनि जानकारी थिएन। तसर्थ मैले उहाँको कुरा सुने, मात्र सुने र त्यसपछि अब मैले चाहिँ सम्बन्धित व्यक्तिहरूसँग छलफल गरेर यसको चाहिँ निर्णय गर्नुपर्छ भन्ने मान्यता मैले राखिराखेको थिएँ। तसर्थ आज तपाईँहरू आउनुभयो, झन् घनीभूत रूपमा तपाईँले चाहिँ मेरो ध्यान आकृष्ट गर्नुभयो, त्यसको लागि चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद। अब म महानगरको मेयर हुनुभन्दा अगाडिदेखि नै म पहिला वडाध्यक्ष थिएँ। धेरै पटक वडाध्यक्ष हुँदाखेरि यस्तो किसिमको जग्गाको सुरक्षणको निमित्त मैले धेरै प्रयास गरेको, तर विगत 18-19 वर्षको दौरानमा स्थानीय वडा अध्यक्ष, मेयर कोही पनि नभएको अवस्थामा मैले जोगाइराखेको पनि कैयौँ जग्गाहरू पहिलो गयो त्यो जग्गाहरू चाहिँ गयो, विधिसम्मत रूपले के के गरेर लियो। त्यसले गर्दाखेरि म वास्तवमै भन्ने हो भनेदेखि तपाईँहरूभन्दा पनि घायल म छु, किनभने म सानो बचपन बेलामा त्यहाँ म फुटबल खेल्थेँ, पछि अलिकति हुर्केपछि भलिबल खेल्थेँ। त्यसरी रोकिराखेको जग्गा चाहिँ अहिले त्यो जग्गा छैन, त्यो जग्गा चाहिँ गइसक्यो। भनेपछि अब बाँकी भएको बचे खुचेको जग्गा त हामीले संरक्षण गर्नै पर्छ। अहिले चाहिँ WHO को अन्तर्राष्ट्रिय मान्यता अनुसार यसरी हामी चाहिँ एउटा बाँच्न लायक सहरमा बस्नको लागि चाहिँ 30% खुल्ला जग्गा हुनुपर्छ भन्ने चाहिँ अन्तर्राष्ट्रिय मान्यता छ। तर हाम्रोमा यहाँ चाहिँ 30 त के 4% भन्दा कम छ। त्यसले गर्दाखेरि यतातिर त मैले कम्प्रोमाइज गर्ने मिलेर ल हुन्छ नि त भन्ने त चान्सै छैन, कुनै किसिमको चान्स छैन। अब कुरा रह्यो यो धापाखेलको जुन अब यो सिजी ग्रुपले चाहिँ सत्तापत्ता गरेर जुन लिन खोजिएको भन्ने कुरा छ, यसमा चाहिँ मेरो तपाईँलाई विनम्र एउटा आग्रह के छ भने तपाईहरूलाई चाहिँ यो 5-6 किता यताउता चाहिँ सानो सानो टुक्रा टाक्रीको रूपमा रहिरहेकोलाई तपाईहरूले भनेकै ठाउँमा एक मुष्ट ठुलो पारेर दिन्छ भने तपाईँले नाइ नभन्नुहोस्। यो चाहिँ मेरो तपाईँलाई अनुरोध
हामीले भनेकै ठाउँमा चाहियो, हामीले भनेकै ठाउँ चाहियो,
हो। मैले भने तपाईँहरूले भनेको ठाउँमा तपाईँले त्यसरी जग्गा मिलाउनु भयो भनेदेखि तपाईँले त्यो जग्गा आज मिलाउनुहोस्, भोलि चाहिँ म त्यहाँ ठुलो पार्क बनाइदिन्छु।
पार्क होइन, मन्दिर चाहियो।
होइन, ठिक छ, तपाईँले तर मैले तर सुन्नुहोस्, मैले सुन्नुहोस्, मैले तपाईँले पनि मैले भन्नै पर्छ।
हामीलाई पार्क चाहिँदैन। चाहिन्छ, पार्क पनि चाहिन्छ।
हेर्नुहोस् एकैछिन है, एकैछिन मैले तपाईँलाई पनि भन्नै पर्छ। तपाईँले यो जग्गा यसरी मिलाएर एक ठाउँमा एकत्रित गरेर लिइसकेपछि त्यहाँ चाहिँ सकेसम्म कुनै पनि संरचना नबनाइदिनुहोस्, त्यहाँ चाहिँ हरियाली कायम गर्नुहोस्। जसरी हाम्रो यो ठाउँमा अहिले हामीले चाहिँ राम्रोसँग हरियाली कायम गऱ्यौँ, त्यहाँ फाउन्टेन राख्यौँ, अहिले के गरेर चलेन छ होइन। त्यस्तो किसिमको व्यवस्थापन हामी नगरभित्र सबै ठाउँमा हामी गर्दैछौँ। तसर्थ त्यहाँ पनि एउटा यसो हेर्दाखेरि रहर लाग्दो किसिमको एउटा बगैँचाको व्यवस्थापन होस् भन्ने चाहिँ मेरो तपाईँलाई सुझाव हो। तर अब मैले भन्नै पर्छ, तपाईँहरूलाई चित्त नबुझाइकन यो फाइल चाहिँ अगाडि बढ्दैन अहिलेको लागि। तर यसमा चाहिँ एउटा ऐन नियममा चाहिँ के छ भने हाम्रो बोर्ड बैठकबाट पारित गरेर यसमा चाहिँ एउटा कमिटी गठन गर्नुपर्छ र त्यो कमिटीले यसलाई चाहिँ अन्तिम निष्कासन दिन्छ भन्ने कुरा चाहिँ हाम्रो ऐनमा व्यवस्थापन छ। त्यसैले म चाहिँ ऐनभन्दा बाहिर जान सक्दिनँ होइन।
यस्तो हजुर, फेरि दुई तिहाई भन्दा पनि जनता माथि कि दुई तिहाई माथि भन्ने कुरो हुन्छ।
अब दुई तिहाई छोड्नुहोस्, होइन दुई तिहाईको कुरा चाहिँ सिम्पल मेजोरिटीले चाहिँ निर्णय गर्छ यस्तो कुरामा।
बोर्ड दुई तिहाई।
अझ दुई तिहाईको त कुरै छोड्नुहोस् न। तसर्थ अब यो कुरामा चाहिँ मलाई जहाँसम्म लाग्छ यहाँहरूले चाहिँ योभन्दा अब अन्य किसिमको होमवर्क गरिराख्नुपर्ने आवश्यकता छैन। मलाई तपाईँहरूको चाहिँ यसमा 4-5 वटा मोबाइल नम्बर दिनुहोस्, म चाहिँ यो कुरा निस्किन साथ यसको चाहिँ मलाई छलफल हुने वातावरण निस्किन साथ म चाहिँ तपाईँलाई चाहिँ बोलाएर छलफल गर्छु। तपाईँलाई चित्त बुझेपछि मात्रै यो फाइल अगाडि बढ्छ है त।